Kiss me. Touch me. Hey, hey.
No power? EPC with 8 hours battery life. EPC. Power to charm.
अबको प्रस्तुति ग्याजेट सेगमेन्ट। बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा हामीले यो सेगमेन्ट मार्फत तपाईहरूलाई जानकारी गराउँदै आएका छौँ। यो हप्ता पनि नेपाली बजारमा के कस्ता नयाँ वस्तु तथा सेवाहरू आएका छन् त? सूचना प्रविधि क्षेत्रमा अर्थ राख्ने यी नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी दिने सेगमेन्ट अबको प्रस्तुतिमा।
यस सेगमेन्टका प्रायोजक International Electronics Concern Private Limited. Paperless office आजको हरेक व्यवसायको आवश्यकता हो। डकुमेन्टहरूलाई सदाको लागि सुरक्षित राख्नु पनि नितान्त आवश्यक छ। यो आवश्यकता पूर्ति गर्न स्क्यानर उपयोगी मानिन्छ, तर अफिसका हरेक कर्मचारीलाई स्क्यानर प्रदान गर्नु सम्भव पनि हुँदैन। यसैलाई मध्यनजर गर्दै क्याननले विभिन्न मोडलका स्क्यानर बजारमा ल्याएको छ, जसमा एउटा अफिसमा सबै कर्मचारीले एउटै स्क्यानरबाट डकुमेन्टलाई सदाका लागि सुरक्षित गर्न सक्दछन्। क्याननका यी विभिन्न मोडलका स्क्यानरहरूमा DR3010C, DR2010C र DR2580C आदि पर्दछन्, जसलाई विभिन्न खाले डकुमेन्ट स्क्यान गर्न प्रयोग गरिन्छ भने अन्य दुई मोडल CR25 र CR55 लाई विशेषतः चेकहरू स्क्यान गर्न प्रयोग गरिन्छ। त्यसैले यी स्क्यानरहरूले पेपरलेस अफिस बनाउन मद्दत गर्ने कम्पनीले बताएको छ। DR2010C, DR3010C र 2580C मोडलको मुख्य विशेषता भनेको यसले कम स्थान ओगट्ने भएको कारण जस्तोसुकै सानो अफिसहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। DR2010C ले 1 मिनेटमा 20वटा, DR3010C ले 30वटा र DR2580C ले 25वटा पेज स्क्यान गर्न सक्दछ। यो स्क्यानरले स्क्यान गर्दा ओरिजिनल कपी भन्दा उत्कृष्ट हुने दावी कम्पनीले गरेको छ। यी मोडलहरूमा प्रयोग भएको अटोमेटिक कलर डिटेक्सन विशेषताले गर्दा कलर र ब्ल्याक एन्ड व्हाइटलाई छुट्टा छुट्टै स्क्यान गरिरहनु पर्दैन। साथै यी मोडलहरूमा अटो पावर अन अफ सुविधा पनि उपलब्ध छ। यी मोडलमा simplex, duplex, skip black page आदि स्क्यानिङ मोड पनि उपलब्ध छ। मोडल DR3010C को तौल 2 केजी, DR2010C को तौल 2.4 केजी र DR2580C को तौल 1.9 केजी भएको कम्पनीले जनाएको छ। यसैगरी मोडल CR25 र CR55 आदि साधारणतया ब्याङ्कको टेलर, रिटेल अफिस र क्लियरिङ हाउसहरूमा स्क्यान गर्न उत्तम मानिन्छ। यसलाई black and white, grey scale र 24 बिट कलर तिनै खाले स्क्यान गर्न प्रयोग गर्न सकिन्छ। मोडल CR25 ले 1 मिनेटमा 25वटा चेक वा 50वटा इमेज र CR55 ले 50वटा चेक वा 110वटा दुवै साइडको इमेज स्क्यान गर्न सक्दछ। यी दुवैले चेकलाई सजिलै स्क्यान गरी रेकर्ड गर्न सक्दछ। अडिट ट्रायल आवश्यकता पूर्ति गर्न यसमा built in pre scan imprinter पनि उपलब्ध छ। यी दुवै स्क्यानरमा high speed USB 2.0 interface उपलब्ध छ, जसको कारण स्क्यानर र पीसी बीच छिटो डेटा ट्रान्सफर गर्न सहयोग पुग्दछ। यी दुई मोडल चेक स्क्यान गरी रेकर्ड गर्न अति नै उपयोगी मानिन्छ। DR2010C को मूल्य रु 50,000, DR2580C को मूल्य रु 80,000, DR3010C को मूल्य रु 95,000, साथै CR25 को मूल्य रु 95,000 र CR55 को मूल्य रु 1,05,000 भएको क्याननको आधिकारिक विक्रेता इन्टरनेसनल इलेक्ट्रोनिक्स कन्सर्न IEC ले बताएको छ।
Canon, delighting you always.
आसुसको A42 मोडलको ल्यापटप नेपाली बजारमा भित्रिएको छ। यो A42 मोडलमा Intel Core i5 2.4 GHz को प्रोसेसर रहेको छ। 2 GB DDR3 SD RAM भएको यो ल्यापटपमा 320 GB को हार्ड डिस्क पनि उपलब्ध छ। DVD RW पनि भएको यो A42 मोडलको आसुस ल्यापटपमा 14 इन्चको WXGA LED screen उपलब्ध छ। यो A42 मोडलमा HDMI port सहित 3वटा USB port पनि उपलब्ध छ। इन्टिग्रेटेड ल्यान पनि भएको यो मोडलमा फ्री डिस्क अपरेटिङ सिस्टम रहेको छ। यो आसुस A42 मा इनबिल्ट वेबक्याम, ब्लुटुथ, वाइफाई आदि पनि उपलब्ध छ। यो ल्यापटपको खरिदमा कम्पनीले 2 वर्षको अन्तर्राष्ट्रिय वारेन्टी दिने जनाएको छ। यो Asus A42 Core i5 प्रोसेसरको मूल्य नेपाली रुपैयाँ रु 69,900 भएको आसुसको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले जनाएको छ।
तपाईँलाई थाहा छैन शिखर सुजको दसैँ तिहार बाहार पाडो किन्दा भैँसी उपहार।
शिखर सु फेरि आयो दसैँ तिहार बार, पाडो किन्दा भैँसी उपहार। प्रत्येक शिखर सुको खरिदमा पाइने कुपन स्क्रैच गरी रु 50 देखि रु 1 लाखसम्म नगद तुरन्त प्राप्त गर्नुहोस्। साथै स्क्रैच कार्डको कुपन नम्बर मार्फत हरेक 15 दिनमा नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने लकी ड्र मार्फत जित्नुहोस् बजाज डिस्कभर।
जुत्ता पनि लायो, पैसा पनि पायो, पाडो किन्दाखेरि भैँसीसितै आयो।
शिखर सु कमालको style।
Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life.
Cloud computing भनेको सेवाग्राहीलाई इन्टरनेटको माध्यमबाट स्केलेबल र भर्चुअल स्रोत साधन प्रदान गर्ने तरिका हो। क्लाउड कम्प्युटिङमा इन्फ्रास्ट्रक्चर, प्लेटफर्म र सफ्टवेयरलाई सेवाको रूपमा समायोजन गरी प्रदान गर्ने गरिन्छ। यसमा साधारण व्यापारिक एप्लिकेसनहरू अनलाइनको माध्यमबाट सेवाग्राहीलाई प्रदान गर्ने गरिन्छ। ठूला ठूला बहुराष्ट्रिय कम्पनीहरू जस्तै VMware, Sun Microsystem, IBM, Amazon, Google, Microsoft, याहुले cloud computing सम्बन्धी सेवा प्रदान गर्ने गर्दछन्। यसैगरी VMware, General Electric, Procter and ग्याम्बलले cloud कम्प्युटिङको सेवा प्रयोग गरिरहेका छन्। क्लाउड कम्प्युटिङमा विभिन्न डाटाहरू सर्भरमा राखिएको हुन्छ वा निर्माण गरिएको हुन्छ र सोही सर्भरको माध्यमबाट सेवाग्राहीलाई सेवा प्रदान गर्ने गरिन्छ। क्लाउड कम्प्युटिङको इतिहासलाई फर्केर हेर्ने हो भने सन् 1990 को दशकमा टेलिफोनीबाट क्लाउड भन्ने शब्द सुरुवात गरिएको मानिन्छ। त्यस्ताका कम्पनीहरूले भर्चुअल प्राइभेट नेटवर्क VPN सेवाको प्रयोग गरी डेटा वा जानकारी आदान प्रदान गर्ने गर्थे। पछि गएर यसलाई टेलिकम क्लाउड नामाकरण गरियो। क्लाउडिङ कम्प्युटिङ भर्चुअल मेसिनमा पूर्ण रूपमा निर्भर हुने गर्दछ। व्यापारिक रूपमा एसिन्क्रोनस ट्रान्सफर मोड नेटवर्कलाई जनाउनका लागि क्लाउड कम्प्युटिङलाई 90को दशकमा प्रयोग गरिन्थ्यो। जेनरल म्याजिक नामक संस्थाले थुप्रै टेलिकम संस्थासँग मिलेर पहिलो पटक सन् 1995मा क्लाउड कम्प्युटिङका उत्पादनहरू बजारमा ल्याएको थियो। सन् 2000मा माइक्रोसफ्टले वेब सर्भिसको निर्माण गरी क्लाउड कम्प्युटिङ सेवालाई अझ विस्तार गर्यो। आइबिएमले सन् 2009मा यसलाई थप विकास गरी यसमा नयाँ आयाम थप्यो। Amazon.com को डाटा सेन्टरले विभिन्न डाटा सेन्टरको विकास गरी क्लाउड कम्प्युटिङ आधुनिकीकरण गर्नलाई थप सहयोग गर्यो। क्लाउड कम्प्युटिङका थुप्रै विशेषताहरू छन्। तीमध्ये केही विशेषताहरू यस प्रकार छन्। क्लाउड कम्प्युटिङले हार्डवेयर र सफ्टवेयरमा गरिने खर्चमा कटौती गर्ने गर्दछ। क्लाउड कम्प्युटिङमा डिभाइस र लोकेसन जहाँ पनि हुन सक्ने भएकाले डाटा र सूचना जहाँबाट पनि प्राप्त गर्न सकिन्छ। अधिकतम सेवाग्राहीले स्रोत र साधन सजिलै प्रदान गर्न र प्राप्त गर्न सक्दछन्। डाटा सेन्टरमा सर्भर केन्द्रमा हुने कारणले डाटा र सूचना प्राप्त गर्न सजिलो हुने गर्दछ। क्लाउड कम्प्युटिङमा वास्तविक समय हुने कारणले सेवाग्राहीले संशोधित तथ्य वा सूचना प्राप्त गर्न सक्दछन्। व्यापारिक निरन्तरता प्रदान गर्न र भइपरि आउने क्षतिलाई कम गर्न क्लाउड कम्प्युटिङले सहयोग गर्दछ। डेटा सेन्टरलाई सर्भरमा राखिने भएकाले सूचना र तथ्याङ्क सुरक्षित हुने गर्दछन्। साधारणतया क्लाउड कम्प्युटिङमा 6वटा तहहरू हुने गर्दछन्। एप्लिकेसन। एप्लिकेसन अन्तर्गत विभिन्न वेब एप्लिकेसनहरू पर्दछन्, जसलाई सेवाग्राहीको कम्प्युटरमा जडान गरिराख्नु पर्दैन, जस्तै हाइफाइभ, फेसबुक आदि। क्लाइन्ट। क्लाइन्ट भनेको एक यस्तो हार्डवेयर वा सफ्टवेयर हो जसको माध्यमबाट क्लाउड कम्प्युटिङका सेवाहरू प्रदान गर्ने गरिन्छ। उदाहरणका लागि मोबाइल, थिन क्लाइन्ट आदि। इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर अन्तर्गत कम्प्युटर र भर्चुअल प्लेटफर्मको पूर्वाधारहरू पर्दछन्। उदाहरणका लागि फुल भर्चुअलाइजेसन, ग्रिड कम्प्युटिङ आदि। प्लेटफर्म। प्लेटफर्म अन्तर्गत सेवा प्रदान गर्ने कम्प्युटिङ प्लेटफर्म्सहरू पर्दछन्। Java, Google Web Toolkit, Network Express, web hosting आदि यसका उदाहरण हुन्। सर्भिसेस। सर्भिस लेयर अन्तर्गत प्रोडक्ट, सर्भिसेस र सोलुसन पर्दछन्, जसलाई वास्तविक समयमा प्रदान गर्ने गरिन्छ। आर्किटेक्चर। आर्किटेक्चर अन्तर्गत सफ्टवेयर, हार्डवेयरका आर्किटेक्चर वा बनावट पर्दछन्। क्लाउड कम्प्युटिङहरू विभिन्न प्रकारका हुने गर्दछन्। Public cloud, hybrid cloud, private cloud. Cloud कम्प्युटिङको सेवा प्रदायकले प्रत्यक्ष कम्प्युटिङ प्रणालीको विकास गर्दछ, जसको माध्यमबाट तेस्रो पक्षलाई सेवा प्रदान गर्ने गरिन्छ। यसले आउँदो पुस्ताको डाटा सेन्टरको विकास र व्यवस्थापनमा मद्दत गर्दछ।
समग्रमा क्लाउड कम्प्युटिङलाई परिभाषित गर्दा यो यस्तो कम्प्युटिङ सिस्टम हो जसमा वेब सर्भिसको निर्माण गरी विभिन्न डाटा सेन्टरलाई सुरक्षित साथ राखिन्छ र सेवाग्राहीले ती डाटा वा सूचनालाई कुनै पनि स्थानबाट प्राप्त गर्न सक्दछ। हाम्रो जस्तो विकट भौगोलिक अवस्था भएको देशमा त क्लाउड कम्प्युटिङको महत्त्व धेरै नै हुने कुरामा कसैको पनि दुई मत नहोला, किनकि यसको प्रयोग गरी कुनै पनि स्थानबाट सूचना प्राप्त गर्न सकिन्छ। नेपाल सरकारले विद्युतीय सुशासन लागू गरिसकेपछि क्लाउड कम्प्युटिङको महत्त्व अझै बढ्दै जानेछ, किनकि क्लाउड कम्प्युटिङको सहायताबाट देशभरिका कुनै पनि सरकारी कार्यालयले कुनै पनि सूचना तथा जानकारी तुरुन्तै प्राप्त गर्न सक्दछन्। यसले काममा एकरूपता ल्याउन पनि सहयोग गर्ने निश्चित छ। हाम्रो सरकारी निकायले काममा एकरूपता ल्याउने हो र विद्युतीय सुशासनलाई लागू गर्ने हो भने क्लाउड कम्प्युटिङको सेवा विस्तार गर्न जरुरी देखिन्छ।
तपाईँका कुरा, मेरा कुरा,
यताका कुरा उताका कुरा,
युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा।
हाम्रा कुरा .com। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.ictnepal.com.np मा जानुपर्नेछ। साथै तपाईँले फेसबुकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले facebook.com/interict मा जानुपर्नेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।